हामीले दिनरात मेहनत गरेको खेतीपाती भन्दा वनजङ्गलका बोट बिरुवाहरू कयौँ गुणा बढी स्वस्थ र हराभरा हुन्छन्। फरक के हुन्छ त भन्दा खेतबारीमा मान्छेले काम गरेका हुन्छन् भने वनजङ्गलमा विभिन्न प्रकारका पशु पन्छी, किरा मौरी, पुतली र माटोका सूक्ष्म जीवाणुहरूले काम गरिरहेका हुन्छन्। खेतबारीमा काम गरेको ज्याला दिनुपर्छ, वनजङ्गलमा फ्रीमा काम भइरहेको हुन्छ। खेतबारीमा काम गर्दा दुःख हुन्छ, झ्याउ लागेर आउँछ भने वनजङ्गलमा काम गर्नेहरू रमाएर खेलिरहेका हुन्छन्। जो माटोसँग रमाउन जानेको हुन्छ त्यसको लागि बोट बिरुवा पशुपन्छी सबै साथी हुन्छन्। उनीहरूसित टेलिपेथीमा कुरा गर्न सक्छ, जहाँ एक अर्काको भावलाई बुझ्ने मात्र हुन्छ, कुरा गर्ने बोल्ने भन्ने हुँदैन। अहिलेको समाज त कुरा गर्ने बोल्ने मात्र भइसक्यो, शान्त भएर सुन्ने र अर्काको मनको भाव बुझ्ने निकै कम छन्। प्रकृतिलाई बुझेर अन्य पशुपन्छीहरूले जस्तै प्रकृतिको नियम पालन गरेर भित्री भावले आफ्नो कर्तव्य निभाउन मात्र जान्यौँ भने खेती आफै हुन्छ। यसमा हाम्रो कर्तव्य भनेको के त भन्दा बिरुवालाई हुर्कन बढ्नको लागि उचित वातावरणको व्यवस्था मिलाइदिने। दुःख कष्ट, काम, मेहनत र परिश्रम भनेको त हाम्रो मनको भ्रम मात्रै हुन्। त्यो ठाउँमा त खुसी, आनन्द र रमाइलो पनि मान्न सकिन्छ। नाच्न नजान्नेको लागि मात्र आँगन टेढो हुन्छ होइन र? नाच्न जान्नेले त जस्तो मञ्चमा पनि नाच्न सक्छ। नाचकै उदाहरण दिएर कुरा अगाडि बढाउन चाहन्छु। बिहेमा वा भोजमा मान्छेहरू कसरी नाचेका हुन्छन्? दायाँ बायाँ अगाडि पछाडि केही पनि देख्दैनन्। म्युजिकको तालमा आफ्नै सुरमा उफ्रिरहेका हुन्छन्, हो कि होइन? पुरै सडकै मेरै हो जस्तो गरेर बाटै छेकेर नाचिरहेका हुन्छन्। के मजा आउँछ कुन्नी? पसिनाले पुरै कपडा भिजिसकेको हुन्छ, स्या स्या गरेर बोल्नै नमिल्ने गरी थाकेका हुन्छन्। कति धेरै मेहनत गरेको होला है। घरको काम गर्दा त त्यति साह्रो थकाइ त लाग्दैन होला। तर के त्यो मेहनत हो? परिश्रम हो? होइन, रमाइलो हो, खेल हो, खेल। त्यसमा नाच्ने मान्छेलाई जति धेरै थकाइ लागे पनि मजा आइरहेको हुन्छ। भित्रैबाट सकारात्मक ऊर्जाको अनुभव भइरहेको हुन्छ। यही सोच र विचारधारालाई हामीले अरू अरू काममा पनि लगाउन सकिन्छ। खेतीपातीमा मात्र होइन, कुनै पनि काम मिलाएर गर्न जानिएन भने वा तरिका पुर्याएन भने समस्या आउँछन्। अनावश्यक मेहनत र खर्च हुन्छ। मन लागि नलागी काम गर्नुपर्ने बाध्यता आइपर्छ। अन्नबाली बाहेक तरकारी र फलफुलको खेतीलाई बगैँचा जस्तै बनाएर खेलको मैदान जस्तै बनाउन सकिन्छ। माटोमा रोपिएको बिउ अङ्कुरित भएर जब धरतीलाई चिरेर बाहिर निस्किन्छ, त्यसले गर्भमा रहेको शिशुको झझल्को दिलाउँछ। यदि त्यो बच्चा सानैदेखि धुलो माटोमा खेल्छ, धरती माताको काखमा हुर्कन्छ, बढ्छ भने त्यसलाई कतै गएर पैसा खर्च गरेर कृषि विज्ञान पढ्न पर्दैन। जब ऊ शारीरिक र मानसिक दुवै रूपमा परिपक्व हुन्छ, तबसम्ममा उसले आकाश, वायु, अग्नि, पृथ्वी र जल सबै पञ्चतत्त्वलाई बुझिसकेको हुन्छ। घाम, पानी, हिलो, धुलोसँग खेल्दा खेल्दै उसको शरीरले भूगोल, जलवायु, ऋतु, जाडो, गर्मी, वर्षा सबै अनुभव गरिसकेको हुन्छ। तर यो समाजमा हाम्रा बाबु नानीहरूलाई प्रकृतिबाट टाढा लैजाने काम भइरहन्छ। मोडर्न मम्मीहरूले बच्चा धुलोमा खेल्यो भनेर हप्काउने, गाली गर्ने र तुरुन्तै साबुन पानीले धोई पखाली गरिदिने गर्छन्। यो धरतीमा जति पनि जीव जनावरहरू छन्, कसैले पनि जुत्ता चप्पल लगाउँदैनन्। सधैँ धरतीकै सम्पर्कमा रहन्छन्। रुखमाथि बसे पनि त्यो रुख धरतीसँगै जोडिएको हुन्छ। ती जनावरहरू कहिल्यै बिमारी पर्दैनन् र उनीहरूलाई सिकाउने कुनै गुरु पनि हुँदैन, आफै सिक्छन्। त्यति मात्र होइन, भविष्यमा आइपर्ने आपद विपद र भुइँचालोको बारेमा पनि पहिल्यै सूचना पाइसकेका हुन्छन्। हाम्रो टेक्नोलोजी भन्दा उनीहरूको टेक्नोलोजी अझै विकसित छ। भुइँचालो जाँदा मान्छे मात्र मरेको सुन्न पाइन्छ, चराचुरुङ्गी पशुपन्छीहरू कति मरे केही थाहा हुँदैन। जीव जनावरहरू त पहिले थाहा पाएर सुरक्षित ठाउँमा गइसकेका हुन्छन्। भन्न त हामीले यो धरतीमा जन्मेको भन्छौँ होइन, जन्मभूमिमा पाइला टेकेको भनेर भन्छौँ। वास्तवमा हामी त या त जुत्ता चप्पलमा टेकेका हुन्छौँ या फेरि सिमेन्ट र टायलमा हिँडिरहेका हुन्छौँ।
वास्तविक माटोमा खाली खुट्टाले काम गर्ने मान्छेको शारीरिक र मानसिक अध्ययन गरेर आज कतिपय डाक्टरहरूले zero volt therapy, body grounding, mud bath अर्थात् माटोले नुहाउने जस्तो थेरापीहरू निकालेर कयौं प्रकारका रोगहरू निको पार्ने व्यवसाय नै चलाएर बसिरहेका छन्। हामी सबैसित अझै पनि केही न केही जमिन छ होला। खेतीपाती गर्न गाह्रो हुन्छ, फाइदा हुँदैन भनेर भौतिक सुख सुविधाको लागि आफ्नो जमिन बेचेर सुख भोगमा शरीर बिगारेर फेरि माटोकै थेरापी गर्नुपर्ने अर्थात् माटोमै फर्किनुपर्ने दिन नआओस्। जसरी हामीलाई जन्म दिने आमाको माया लाग्छ, त्यसरी नै धरती मातालाई अर्थात् माटोलाई पनि माया गर्न जान्नुपर्छ। जन्म दिने आमाले त केही समयको लागि मात्र डोर्याएर बाटो देखाएर छोडिदिन्छन्। जीवनको असली सङ्घर्ष त धरती माताले सिकाउँछिन्। त्यसैले भन्छु, कृषि मानवीय कर्तव्य हो, हाम्रो कर्म हो, धर्म हो, पैसा कमाउने व्यवसाय होइन। नमस्ते।